नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विश्वभर कोरोना भाइरसको महामारी फैलिएको छ र त्यसको बारेमा उपचारका विधिहरूको पनि चर्चा भइरहेको छ। महावीर पुनले बनाउँदैछन् कोरोना विरुद्ध लड्ने विशेष खालका हतियारहरू। आखिर के हुन् ती हतियार र कस्ता छन् भन्ने विषयमा म आज तपाईहरुको बीचमा खबर प्रस्तुत गर्दैछु। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानलमा सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस परिसरमा पछिल्ला दिनमा मानिसको आवत जावत बढिरहेको छ। दैनिक नै एक दर्जन बढी एम्बुलेन्स त्यहाँ पुग्छन्, केही समय बस्छन् र लगत्तै फर्कन्छन्। अहिले नेपाली सेनाका सवारी पुग्छन् त कहिले सशस्त्र प्रहरीका सवारी, कहिले नेपाल प्रहरीका सवारी हानिँदै पुग्छन् त्यहाँ। वीर अस्पताल, शिक्षण अस्पतालका एम्बुलेन्स पनि उत्तिकै पुग्ने गरेका छन्। एम्बुलेन्स किन गए होलान् भन्ने जिज्ञासा पनि तपाईहरुसम्म हुन सक्छ। विश्व स्वास्थ्य संगठन र सरकारले तय गरेको मापदण्ड विपरीत गएर भने पनि विश्वविद्यालय परिसरमा कुनै भिडभाड भने गरिएको छैन। आखिर के छ त त्यस्तो विश्वविद्यालय परिसरमा? जवाब सहजै छ, राष्ट्रिय आविष्कार केन्द्र। नेपालको ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवा पुर्याउने लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएका महावीर पुनले विश्वविद्यालय परिसरमा नै केन्द्र स्थापना गर्नुभएको छ। केन्द्रमा आजकल दैनिक 20 जना दिनरात नभनी काम गरिरहेका छन्। केन्द्रका प्रमुख पुन पोखरामा हुनुहुन्छ, तर उहाँ पोखरामा रहेको भान कोही कसैलाई पनि छैन। केन्द्रमा भइरहेको काम कारबाहीको बारेमा उहाँले श्रव्य दृश्य मार्फत निगरानी मात्रै गर्नुहुन्न, निर्देशन समेत दिइरहनुहुन्छ। तिमी केटाकेटीहरू अथवा केटाहरू सङ्कटको समयमा पार लगाउन सक्छौ कि सक्दैनौ, नेतृत्व क्षमता देखाउन सक्छौ कि सक्दैनौ भनेर जिम्मा नै दिनुभएको छ पुन सरले। आविष्कार केन्द्रका संयोजन गरिरहनुभएका इन्जिनियर शङ्कर ढकालले हामीसँग बताउनुभयो। कोरोनाको सङ्क्रमणबाट जोगाउने लक्ष्यका साथ राष्ट्रिय आविष्कार केन्द्रमा महत्त्वपूर्ण काम भइरहेको छ। विश्वव्यापी रूपले कोरोनाको महामारी बढ्दै गएको बेला स्वास्थ्यकर्मीलाई अत्यावश्यक पर्ने व्यक्तिगत सुरक्षा सामग्री पीपीई उत्पादन गरिएको छ। यो केन्द्रमा पीपीई मिलाउने र पट्याउने काममा विगत 10 दिनदेखि खटिरहनुभएका पर्वतका अम्बहादुर रोकालाई पनि सङ्कटको समयमा दिनरात नभनी काम गर्दा थकाइको कति पनि महसुस भएको छैन। कोभिड-19 लागेका अथवा मानिसका लागि खाना औषधि पुर्याउने रोबोट पनि यहाँ बन्दैछ। सो कार्यका लागि इन्जिनियर सुरज कार्की, किरण रौनियार, रिकेश देव, राम चौधरी लगायतका 6 जनाको समूहले काम गरिरहेको छ। फ्याँकिएका ट्रलीको सदुपयोग गरिएको छ। बाहिरबाट माल सामान ल्याउनु पर्ने बाध्यता पनि छैन। फ्याँकिएका सामान नै प्रयोग गरेर रोबोट तयार हुँदैछ। सोमबार डेमो पनि गरिसकिएको छ। स्वचालित बनाउनका लागि आवश्यक केही प्रणाली जडान हुँदैछ। अब केही दिनमा तयार पार्छौँ। यसले बिरामी जहाँ हुन्छ त्यहाँ खाना र औषधि लिएर जान्छ। मानिस गइरहनु पर्ने आवश्यकता नै हुँदैन, ढकालले भन्नुभएको छ। रोबोट अबको 3 दिनमा तयार हुनेछ। सशस्त्र प्रहरी बलको बलम्बु स्थित अस्पतालमा विभिन्न 3 तलामा कोरोनाका बिरामी उपचार गर्ने स्थान बन्दैछ। आइसियु पनि तयार हुँदैछ। वीरेन्द्र सैनिक अस्पताल, टेको अस्पताल सबै क्षेत्रमा 15 देखि 20 वटा रोबोट तत्कालै आवश्यक परेको छ। माग पनि उत्तिकै आइरहेको छ केन्द्रलाई। कोरोनाको उपचार गराइरहेको बिरामी र चिकित्सकबीच कुनै पनि समयमा प्रत्यक्ष सम्बन्ध अथवा सम्पर्क नहोस्, खाना तथा औषधि पुर्याउने समेत सहज भन्ने नै रोबोट तयार पारिएको इन्जिनियर कार्कीले हामीसँग बताउनु भएको छ। इन्जिनियर गौरव दासको पनि उस्तै छ स्थिति। दास लगायतको समूहले सब्जी कोठी बनाइरहेको छ। किसानले तरकारी 10 देखि 40 दिनसम्म जस्ताको तस्तै राख्न सक्छन् त्यो कोठीमा। गाडीबाट घर घरमा पुर्याएका बिक्री गर्न समेत सकिन्छ। त्यसमा डिसकन्फेक्स च्याम्बर राखिएको छ। त्यसले जस्तोसुकै भाइरस पनि मारिदिन सक्छ। त्यति भित्र अथवा एक प्रकारको कृत्रिम ओजन तह बनाइएको छ। यो सँगै गौरवकै नेतृत्वमा पीपीई, ग्लोबल्स, मास्क, डिसइन्फेक्सन गर्ने यन्त्रको आविष्कार गरिएको छ। काम अन्तिम चरणमा रहेको छ। एक प्रकारको अल्ट्राभायोलेट युक्त मुभी पनि बनाइँदैछ। त्यो झन्डै ओभन जस्तै हुनेछ। केही दिनमा तयार हुँदैछ, दासले भन्नुभयो। त्यसभित्र एक प्रकारको बक्सा हुन्छ। त्यहाँ राखेपछि एक पटक प्रयोग गरिएका सामान फेरि प्रयोग गर्न सकिने भाइरस सहित बनाइदिन्छ। व्यक्तिगत अथवा स्वास्थ्य र सुरक्षात्मक हिसाबले सामग्रीको अभाव भइरहेको बेला निर्माणीकरण गर्न पनि प्रयोग गर्न सकिने ओभन जस्तै युभी बनाउन लागि दासले जानकारी दिनुभयो। जनकपुर निवासी 26 वर्षका गौरव मेकानिकल इन्जिनियर तथा जुनियर वैज्ञानिक पनि हुनुहुन्छ। दुईवटा शोधले त उहाँ प्याटेन्ट राइट नै हो। सब्जी कोठी र दर्जी उहाँको प्याटेन्ट राइट भएका आविष्कारहरू हुन्।
दास थापाथली इन्जिनियरिङ क्याम्पसमा अध्ययन संस्थानमा अध्ययनरत गर्ने विद्यार्थी हुनुहुन्छ। अब त्यस्तै सेनिटाइजिङ टनेलहरू पनि त्यहाँ बन्दै गरेको छ। आखिर के हो त्यो सेनिटाइजिङ टनेल? सेनिटाइजिङ टनेल गौरवकै नेतृत्व बनिरहेको छ। के छ त त्यसको विशेषता? हाम्रो प्रश्न थियो दासलाई। बिरामी, स्वास्थ्यकर्मी वा अन्य कर्मचारीले आवतजात गर्दा बाहिर गएर आउँदा त्यो टनेलको पुरै शरीर सेनिटाइज गरेर दिने गर्दछ। त्यस्तै खालको टनेल टेकु अस्पतालमा जडान गरिएको छ। त्यो आयातित हो। दासको समूहले फालिएका र काम नलाग्ने सामग्रीबाटै टनेल बनाएको हो। यो सो मेसिनले हातमा सेनिटाइजिङ गरे झैँ पुरै शरीरबाट अथवा शरीरलाई नै सेनिटाइजिङ गर्न सक्छ, जसले गर्दा एक मानिसबाट अर्को मानिसमा भाइरस सर्न पाउँदैन। मेसिनले नै शरीरमा एकैचोटि सेनिटाइज गर्ने प्रविधि त्यहाँ जडान गरिएको छ। अब एम्बो ब्याग पनि त्यही ठाउँमा बन्दैछ। आविष्कार केन्द्रमा निर्माण भइरहेको अर्को विशेष सामग्री हो एम्बो ब्याग। अहिले पनि कतिपय ठाउँमा अक्सिजन दिँदा म्यानुअल पम्पिङ गर्ने गरिन्छ। अस्पतालमा अब यो तयार भएपछि मेसिनले अटोमेटिक रूपमा पम्प गर्छ। भेन्टिलेटरमा यो खालको मेसिन राख्दा झनै प्रभावकारी हुन्छ। अस्पतालमा वा एक ठाउँबाट अर्को ठाउँमा बिरामी लैजाँदा एम्बो ब्यागले ठूलो मद्दत गर्ने गर्दछ। गम्भीर बिरामीलाई अक्सिजन पम्पिङ गर्दा हात प्रयोग गर्नु कतै पनि हुँदैन। सिधै मेसिनले गर्न मिल्ने गरी यो बनाउन लागि हो। हाल त्यस्तो खालको ब्याग देशैभरि जम्मा 500 मात्रै होला, ढकालको दाबी छ। एरोसल बक्स पनि त्यही ठाउँमा बन्दैछ। कोरोनाको शङ्का लागेका बिरामीको स्वाब परीक्षणका क्रममा सबैभन्दा बढी संक्रमणमा चिकित्सकहरूमा नै हुने गर्दछ। उपचारका क्रममा बिरामीले वाक्क वाक्क गर्छ, हाच्छिउँ गर्छ, त्यसबेला थुक चिकित्सक नर्ससम्म आउन नदिनका लागि नयाँ बाकस आविष्कार गरिएको ढकाल बताउनुहुन्छ, जसको नाम एरोसल बक्स राखिएको छ। एउटा बाकसमा सिसा लगाइएको हुन्छ, हात छिर्न मिल्ने गरी दुईवटा प्वाल बनाइएको छ। बिरामी बेडमा रहेको बेला आवश्यक परीक्षण र उपचारका क्रममा यो बक्स प्रयोग गरिएको छ। विभिन्न अस्पतालबाट यसको माग भइरहेको छ। चितवनको कलेज अफ मेडिकल साइन्स र शिक्षण अस्पतालबाट समेत माग आइसकेको छ। यो सँगै पीपीई बुथ पनि त्यही बन्दैछ। केन्द्रले तयार पारेको अर्को आविष्कार हो PPE booth. Corona virus sample connection booth अथवा पीपीई बुथको रूपमा पनि यसलाई लिन सकिन्छ। यो एउटा ठूलो बक्सा हो। बक्साभित्र चिकित्सक बस्छन्। बक्साको एक भागमा सिसा राखिएको हुन्छ। सिसामा दुईवटा हात छिराउन मिल्ने प्वाल राखिएको छ। रबर पन्जामा पीपीईको कपडा जोडेर बनाइएको नयाँ पन्जा त्यस प्वालमा जोडिन्छ। त्यो भन्दा बाहिर प्लास्टिकको नयाँ पन्जा प्रयोग गरिन्छ। हात छिराएर पन्जा मार्फत चिकित्सकले बिरामीको आवश्यक परीक्षण गर्न सक्छन्। यसरी परीक्षण गर्दा सिसाबाट भाइरस छिर्न अथवा भित्र आउन पाउँदैन, चिकित्सकसम्म भाइरस जाँदैन र सर्ने सम्भावना कम कम हुन्छ। विश्वका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई रोग सरेको र कैयौंको मृत्यु समेत भइसकेको अवस्थामा यसले रोग सर्नबाट रोक्न सक्ने गरी प्रविधिको विकास गरिएको पनि ढकालको भनाइरहेको छ। उक्त बुथको अर्को साइडमा 6 मिटर लामो पाइप राखेर उपयुक्त फ्यान राखिएको छ, जसले दूषित हावा बाहिर फाल्छ भने ताजा हावा चिकित्सकसम्म पुर्याउने काम गर्ने गर्दछ। कतिपय ठाउँमा प्रयोग गरिएको बुथहरू सुरक्षात्मक नभएकोले हटाउन भनिसकिएको पनि ढकालले बताउनु भएको छ। त्यस्तै पीपीई पनि निर्माण हुँदैछ त्यो ठाउँमा। आविष्कार केन्द्रमा पीपीई को विज्ञ कोही पनि थिएनन्, तर अवस्थाले पीपीई विज्ञ बनाइदियो। समस्या आइसकेपछि पीपीईबाट काम सुरु गर्ने निर्णय भएको ढकालको भनाइरहेको छ। त्यसको माग पनि बढी भयो, चिकित्सक नै संक्रमित भयो भने धेरैलाई प्रभावित पार्ने भयो भनेर हामीले त्यसको अनुसन्धान थाल्यौँ, ढकालले भन्नुभयो। वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नमुना मगाएर हेरियो। त्यो हेर्दा वाटर पेनिसेन्टर थिएन, पानी छिर्ने भेटियो। त्यसपछि अनुसन्धान टोलीले विश्व स्वास्थ्य संगठनको गाइडलाइनको अध्ययन गरियो। गाइडलाइनमा भनिएको थियो वाटर प्रुफ, एयर प्रुफ र भाइरस प्रोटेक्टिभ हुनुपर्छ पीपी। त्यसपछि हामीले कुन कपडा कस्तो छ भनेर खोजी गर्यौं। डबल लेयर रबराइजर टाफेटा भन्ने फ्याब्रिक पत्ता लाग्यो। यो बेफरिङ जापानको उत्पादन हो। कम्पनीले नै भाइरस प्रोटेक्टिभ भनेर प्रमाणित गरेको कपडा हो त्यो। अहिले अथवा पहिले प्रयोग भइरहेका पीपीमा हाई प्रेसरमा पनि पानी आउँदा पानी पस्ने गरेको पाइयो। अब यो पीपी भने जति प्रेसर गर्दा पनि पानी नपसेको ढकालको भनाइरहेको छ। गुणस्तरीय विभागले मापदण्ड हेरेर ठिक छ भनेको छ। केन्द्रले विभागलाई नमुना दिएर आवश्यक प्रस्तुति पनि राम्रो काम गरिरहेको हो। पीपी आवश्यक डिजाइन गरेर निश्चित टेलरमा सिलाउने गरिएको छ। विभागको सुझावको आधारमा पानी नपस्ने खालको एयर प्रुफ जिफर प्रयोग गरिएको छ। सकेसम्म कम सिलाउने गरिएको छ। सिलाइएको ठाउँमा समेत पानी वा हावा छिर्न नसक्ने गरी टेप लगाइएको छ। सकेसम्म स्यानिटिङ र मेडिकल विद्यार्थीबाट मेहनत गरेर बनाएका छौँ, ढकालले भन्नुभएको छ। अहिलेसम्म 2800 भन्दा बढी बनाएर निशुल्क रूपमा वितरण गरिसकिएको छ केन्द्रले। साथै प्रदेश र 77वटै जिल्लामा पुगेको छ केन्द्रको पीपी। माग बढ्दो छ, अझै 3-4 हजार माग छ, ढकालले आँकडा सुनाउनुभयो।
उहाँले भन्नुभयो, टेप र जिफर सरकारले उपलब्ध गराइदियो भने नेपाललाई चाहिने जति सबै पिपी हामी उत्पादन गर्न सक्छौँ। राष्ट्रिय आविष्कार केन्द्रले एउटा स्ट्यान्डर्ड गाइडलाइन निकालेको छ। यो निकालेपछि यसैलाई फलो गरेर अन्य ठाउँबाट पनि उत्पादन सुरु गरिएको छ। यही हाम्रो गाइडलाइनबाट बनिरहेको छ। एम्बुलेन्स चालकका लागि पनि छुट्टै पिपी बनाइएको छ। 200 भन्दा बढी चालकले यो प्रयोग गरिसकेका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, वीर अस्पताल टेकु, आर्मी अस्पताल, सशस्त्र प्रहरी अस्पताल तथा निजी अस्पताल सबैलाई पिपी दिइसकिएको ढकालले बताउनुभयो। अझै माग आइरहेको छ। हामी दैनिक 18 घण्टा भन्दा बढी खटेर पिपी बनाइरहेका छौँ, ढकालले भन्नुभयो। कुन अस्पताललाई चाहिन्छ, के कति मात्रामा माग छ भन्ने कुरा महावीर पुनले नै तथ्याङ्क लिनुहुन्छ र यहाँ पठाउनुहुन्छ। हामी सोही अनुसार दिएर पठाउँछौँ। पिपीमा जापानिक फेब्रिक प्रयोग गरिएको हुन्छ, त्यसमा पनि डबल लेयर्स रबराइज गर्नुपर्नेछ। काट्ने र सिलाउने ठाउँ कम गरिएको छ। काटेको ठाउँमा ऱ्याफ्टिङ अनिवार्य गर्नुपर्नेछ। जिफर हावा र पानी नछिर्ने हुनुपर्ने मापदण्डको बनाइएको छ। काठमाडौँमै बस्ने पर्वतका अम्बहादुर रोकाको पनि पिपिए पठाउँदै हुनुहुन्थ्यो। उहाँ 9 दिनदेखि स्वयंसेवकको रूपमा काम गरिरहनु भएको छ। अहिलेको अवस्थामा सहयोग गर्न यहाँ काम गर्न आएको सेवा भनेको दुःख पर्दा हो, सुख पर्दा जसले पनि गर्छ भन्ने उहाँको बुझाइरहेको छ। त्यही भएर सेवा गर्न मन लागेको छ। यहाँ झन्डै यसरी 20 जनाले काम गरिरहेका छन्। रात दिन नभनी काम भइरहेको केन्द्रलाई सरकारले आवश्यक सहयोग उपलब्ध गराए कोरोना नियन्त्रणका लागि विदेशबाट सामान आयात गर्न नपर्ने ढकालको दावी रहेको छ। हालसम्म सबै सामग्री निशुल्क दिएको छ। अमेरिकी नेपाल चिकित्सक सोसाइटीले केही सहयोग उपलब्ध गराएको छ। यस्तै नेपालभित्रका केही दाताले सक्दो सहयोग गरेका छन्। सोही सहयोगका आधारमा नै केन्द्रले कोरोना नियन्त्रणका लागि सक्दो आविष्कार र काम गरिरहेको छ। सरकारले आफूहरूलाई साधन र स्रोत उपलब्ध गराए देशभित्रै स्वास्थ्य सामग्री बनाउन सकिने उल्लेख गर्दै ढकालले नेपाली युवा वैज्ञानिकको ज्ञान र सिपलाई प्रयोग गर्न सकिने र गर्नुपर्ने पनि बताउनु भएको छ। यसरी हेर्दा नेपालमा निर्माण भएका पिपिईले पनि सरकारको ध्यान केन्द्रित गरिरहेको छ। यसले आम नेपाली मनमस्तिष्क र नेपाली चिकित्सकहरूको मनोबललाई एकदमै उच्च बनाएको छ। महावीर पुन जसले बनाउँदैछन् कोरोना विरुद्ध लड्ने हतियार। खबर प्रस्तुत गरे। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।